हेलो नमस्ते। हामीले आजको दिन चाहिँ दुई दिने एउटा एवेरनेस प्रोग्राम जस्तो सिटिजन साइन्स भनेर चाहिँ प्रोग्राम अर्गनाइज गरेको छौँ यहाँनिर सिटोङमा। र यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ यो नेसनल मिसन अन हिमालयन स्टडिजले जुन चाहिँ फन्ड गरेको एउटा प्रोजेक्ट छ हाम्रोमा फरेस्ट टु फार्म भन्ने, त्यसले चाहिँ यो एग्रो फरेस्ट्री सिस्टममा चाहिँ जैविक विविधताको अथवा बायोडाइभर्सिटीको भ्यालु कतिको छ र हाम्रो विद्यार्थीहरूलाई साथसाथै हाम्रो यहाँका पञ्चायतका मानिसहरूलाई र अरू अरू गण्यमान्य गाउँका मानिसहरूलाई चाहिँ एग्रो फरेस्ट्रीमा जैविक विविधताको के महत्त्व हुन्छ र त्यसलाई चाहिँ हामीले संरक्षण गर्नको लागि के के पाइला चाल्नुपर्छ र यो सिटिजन साइन्स अथवा हाम्रो गाउँघरले चाहिँ चिनाजाना अथवा चिनेको जानेको जैविक विविधताहरू चाहिँ कसरी चाहिँ डकुमेन्ट गर्न सकिन्छ भन्ने उद्देश्य राखेर चाहिँ यो दुई दिने तालिम जस्तो हामीले गरेका छौँ। त्यसमा विशेष गरेर चाहिँ विद्यार्थीहरूलाई ध्यान दिएको छौँ, तर सँगसँगै अरू अरू हाम्रो यहाँको पञ्चायतका मेम्बरहरू, डिएफओ म्याडमहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि संलग्न गराएका छौँ। र हामीले गर्न खोजेको चाहिँ जैविक विविधता सिटोङमा के कस्तो छ हामीले जानेको अनुसारले र नजानेको अनुसारले अरू अरूले पनि यसलाई चाहिँ बायोडाइभर्सिटीको डेटा अथवा इन्फर्मेसन अथवा यो स्पेसिसको बारेमा चाहिँ जानोस्। अनि जानिसकेपछि चाहिँ यो कतिवटा चाहिँ तपाईँको एप्लिकेसनहरू छ, आई नेचुरलिस्ट भन्ने बर्डको लागि अरू अरूको लागि, त्यो चाहिँ कसरी चलाउने र कसरी चाहिँ हाम्रो विद्यार्थीहरूले अथवा सिटिजन्सहरूले चाहिँ एउटा साइन्टिस्ट जस्तो भएर हाम्रो जैविक विविधताको बारेमा चाहिँ यो प्लेटफर्ममा, यो अनलाइन प्लेटफर्मतिर चाहिँ डेटा हाल्न सकिन्छ र हाम्रो जग्गाको बारेमा चाहिँ अरूलाई पनि अवगत गर्न सकिन्छ भन्ने उद्देश्य राखेर यो दुई दिने गोष्ठी गरेको।